नमस्कार, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज म कक्षा 5 का विद्यार्थीहरूको लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने विषय लिएर उपस्थित भएको छु र यस विषय अन्तर्गत एकाइ 7 मा हाम्रो पृथ्वी रहेको छ र त्यो हाम्रो पृथ्वी भन्ने एकाइ अन्तर्गत पाठ 1 मा सौर्यमण्डल, ग्रह र उपग्रह भन्ने पाठ रहेको छ। आजको कक्षामा म सौर्यमण्डलको बारेमा, ग्रहहरूको बारेमा, उपग्रहको बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। तपाईहरु सिक्नको लागि तयार हुनुहोस् है त। अब पाठ सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई यो पहिलो एकाइ भएको हुनाले यो एकाइभित्र के कस्ता पाठहरू हामीले पढ्नु पर्ला भन्ने जिज्ञासा तपाईलाई हुनसक्छ। त्यस कारणले गर्दा म यो एकाइभित्र हामीले भूगोल सम्बन्धी के के कुराको बारेमा जानकारी लिनेछौँ त्यो म सरर तपाईहरुलाई बताउँछु, ध्यान दिएर सुन्नुहोस् है त। यो एकाइमा पहिलो पाठ त अघि मैले भनिहालेँ तपाईहरुलाई, सौर्यमण्डल र ग्रह उपग्रहका कुराहरू छन्। सौर्यमण्डल भनेको के हो, अनि ग्रह भनेको के हो, उपग्रह भनेको के हो, यिनीहरूले कसरी कसरी काम गर्छन्, यी सबै कुरा म तपाईहरुलाई आजको पाठमा सिकाउँछु। त्यसपछि पाठ 2 मा के छ त भनेदेखि पृथ्वीको बनावटको बारेमा कुराहरू राखिएको छ र पृथ्वीको बनावट कस्तो छ, पृथ्वी कसरी बनेको छ र यी सबै कुराहरू तपाईहरुले त्यो पाठ 2 मा जान्नुहुनेछ, सिक्नुहुनेछ। त्यसै गरी पाठ 3 मा नेपालको प्राकृतिक स्वरूप र नेपालको हावापानीको बारेमा, जस्तो नेपालको प्राकृतिक स्वरूप अथवा धरातलीय स्वरूप सबै ठाउँ एकनासको छैन, काहीँ पहाड छ, काहीँ समतल परेको जमिन छ, काहीँ हिमाल छ। हो, त्यही हिमाल, पहाड, तराई यस्तो धरातलीय स्वरूपको बारेमा तपाईहरुले जानकारी लिनुहुनेछ भने अनि नेपालमा कुन हावापानी पाइन्छ अनि कस्ता किसिमको हावापानीको अवस्था भएका ठाउँहरू छन्, ती सबै कुरा तपाईहरुलाई त्यो पाठमा सिकाइन्छ। त्यसपछि पाठ 4 मा नेपालमा वनस्पति र सामाजिक जनजीवन भन्ने पाठ रहेको छ र त्यो नेपालमा कस्ता किसिमका वनस्पति पाइन्छन् त, वनस्पति भन्ने बित्तिकै मसिनो घाँसदेखि लिएर ठुला ठुला रुख बिरुवा जङ्गल सबै पर्छन्। त्यस हुनाले यी सबैलाई हामी वनस्पति भन्छौँ र नेपालमा कस्ता किसिमका वनस्पति पाइन्छन् त, हो यो बारेमा यो पाठमा चर्चा हुनेछ। किनभने नेपालमा सबै ठाउँमा एकै किसिमको वनस्पति छैन। रुख बिरुवा घाँस पात हेरौँ न, ठाउँ पछि फरक फरक हुन्छ। तराईमा एक किसिमको हुन्छ, पहाडमा अर्को किसिमको वनस्पति हुन्छ, त्यसै गरी हिमालमा अर्को किसिमको वनस्पति हुन्छ। त्यस हुनाले यो पाठमा तपाईहरुलाई वनस्पतिको बारेमा पनि जानकारी दिइनेछ र अनि सामाजिक जनजीवन कस्तो छ त त्यो पनि तपाईहरुलाई जानकारी दिइन्छ यही पाठमा। किनभने हाम्रो नेपालको सामाजिक जनजीवनको कुरा गर्दा विद्यार्थीहरू तपाईहरुको पनि कक्षामा साथीहरू विभिन्न जात जाति धर्म भाषा भाषीका साथीहरू हुनुहुन्छ होला। हो, यसै गरी हाम्रो देश नेपालभरि नै विभिन्न किसिमको भाषा भाषी धर्म जात जातिका मानिसहरू हुनुहुन्छ अनि आफ्नो धर्म संस्कृति वेशभूषा सबै किसिमको आफ्नै किसिमको छ। हो, यसको बारेमा तपाईहरुलाई त्यहाँ जानकारी दिइनेछ त्यो पाठमा। त्यस्तै गरी पाठ 5 मा विपदको पहिचान गरौँ भन्ने पाठ छ र यो विपदको पहिचान गरौँ भन्ने पाठमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा नेपालमा कस्ता किसिमका विपदहरू आउँछन्। विपद भनेको आपद आइलाग्छ नि, त्यो प्राकृतिक विपदहरू आउँछन्, जस्तै बाढीले दुःख दिन्छ, अनि कहिलेकाहीँ आगलागीको समस्या आउँछ, कहिलेकाहीँ पहिरोको समस्या आउँछ, कहिलेकाहीँ भूकम्प आएर समस्या आउँछ। हो, यस्ता विपदहरू नेपालमा हुन सक्ने आउन सक्ने विपदहरू के के हुन्छन्, ती विपदहरू कसरी आउँछन् र ती विपदहरूबाट बस्ने कसरी र त्यसलाई रोकथाम गर्ने कसरी, यी कुराहरू तपाईहरुले यो पाठमा सिक्नुहुनेछ। र अन्तमा पाठ 6 मा चाहिँ तपाईहरुलाई नक्सा निर्माण गर्ने, नेपालको नक्सा बनाउने अनि तपाईको क्षेत्रको नक्सा बनाउने, घरदेखि विद्यालयसम्म जाने नक्सा, एक ठाउँदेखि अर्को ठाउँमा जाने नक्सा कसरी बनाउने, अनि त्यो नक्सामा के के कुरा सङ्केतहरू दिएको हुन्छ, त्यो नक्सालाई कसरी अध्ययन गर्ने, नक्साबाट कसरी सूचनाहरू थाहा पाउने अथवा जानकारी लिने भन्ने कुराहरूको बारेमा यो पाठमा सिकाइन्छ। यसै गरी यो तपाईहरुलाई यो एकाइभित्र के के पढाइ हुन्छ अथवा के के कुरा सिकाइ हुन्छ भन्ने बारेमा मैले तपाईलाई जानकारी गराएँ। अब म आउनुहोस् आज छलफल हुने विषयवस्तुको बारेमा जानकारी गराउँछु। आज हाम्रो छलफलको विषयवस्तु भनेको सौर्यमण्डल, ग्रह र उपग्रह हो। त्यस हुनाले आज हामी यस अन्तर्गत सौर्यमण्डल भनेको के हो, तपाईले सुन्नुभएको छ कि छैन, सौर्यमण्डल केलाई भनिन्छ, हो यो कुरा आज हामी सिक्नेछौँ है त। त्यस्तै गरी ग्रहको परिचय दिन जान्ने हुनेछौँ आजको क्लासमा।
आजको यो कक्षाबाट हामीले ग्रह भनेको के हो, ग्रह कतिवटा रहेछन्, ग्रहको काम के हो भन्ने बारेमा सिक्छौँ है त। त्यस्तै गरी अर्को कुरा हामीले के सिक्छौँ आज भन्दाखेरि उपग्रह भनेको के हो हैन। ग्रहको बारेमा परिचय भइसकेपछि उपग्रहको काम के हो, उपग्रह कतिवटा हुन्छन्, यस्ता कुराहरू पनि म तपाईँहरूलाई बताउनेछु। त्यति मात्र होइन, सौर्यमण्डल, ग्रह, उपग्रहको बारेमा छोटो भिडियोबाट पनि म तपाईँहरूलाई केही कुरा देखाउनेछु, हामी त्यो पनि हेरौँला। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूले पनि अनुभव गर्नुभएको होइन, कहिले हामीलाई गर्मी हुन्छ, कहिले जाडो हुन्छ, कहिले शीतल हुन्छ, यो किन यस्तो हुन्छ त, किन कहिले गर्मी कहिले जाडो हुन्छ, त्यो कुरा पनि आज हामी थाहा पाउनेछौँ है। तपाईँलाई लागिरहेको होला किन यस्तो हुन्छ होला भन्ने लाग्यो होला नि होइन, हो त्यो कुरा पनि आज हामी थाहा पाउनेछौँ। त्यस्तै गरी यो ब्रह्माण्ड भनेको के हो, यो ब्रह्माण्डको छोटो परिचय म तपाईँहरूलाई गराउनेछु। र त्यस्तै गरी ग्रहले किन सूर्यलाई परिक्रमा गर्छन् भन्ने कुरा पनि म तपाईँहरूलाई आज बताउनेछु। ल त अब म तपाईँहरूलाई आजको हाम्रो पाठतिर लैजान्छु र म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि यो पाठलाई मैले दुई भागमा बाँडेको छु र आज सौर्यमण्डल, ग्रह र उपग्रहको बारेमा जति हामीले जान्दछौँ त्यसपछि बाँकी रहेको कुरा हामी अर्को कक्षामा प्रस्तुत गर्छौँ है त। ल अब सबैभन्दा पहिला मैले एउटा प्रश्न राखेँ, हामीले किन कहिले गर्मी र कहिले जाडोको महसुस गर्छौँ? ल त विद्यार्थीहरू एकचोटि तपाईँहरू पनि सोच्नुहोस् त, तपाईँहरूले यो अनुभव त गरिरहनु भएको छ, तपाईँहरूलाई कहिले एकदमै जाडो हुन्छ होइन, कहिले गर्मी हुन्छ होइन, त्यो कहिले गर्मी महिना आउँछ, कहिले जाडो महिना आउँछ र अनि त्यही अनुसारको हाम्रो लुगाफाटाहरू पनि जाडोमा चाहिँ हामी बाक्लो बाक्लो लुगा लाएर तातो न्यानो गरेर बस्छौँ होइन। कहिले चाहिँ जाडो हुन्छ, जाडोमा चाहिँ अनि गर्मी हुन्छ, गर्मीमा पातलो लुगा लगाउँछौँ, पसिना आउँछ होइन। किन यस्तो हुन्छ होला त, त्यस्तो लाग्यो होला नि। हेर्नुहोस् त यहाँ एउटा चित्रमा यहाँ गर्मीले पसिन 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 भइरहेको छ मान्छे, गर्मीले डाहा छटपटी भएको देखाइरहेको छ। त्यस्तै अर्को यो तस्बिरमा हेर्नुहोस् त, यहाँ जाडोले गर्दा स्वेटरहरू लगाएर बाक्लो लुगा लगाएर बसेको देखाएको छ भने अर्कोमा चाहिँ के त गर्मीले पसिना आएको देखाएको छ। किन यस्तो हुन्छ त? हामीलाई किन कहिले गर्मी हुन्छ, कहिले जाडो हुन्छ, अथवा कहिले गर्मीको मौसम आउँछ, गर्मीको महिना आउँछ, कहिले जाडोको महिना आउँछ, यो किन यस्तो भएको होला? तपाईँले अनुमान गर्नुभएको छ? ल किन यस्तो हुन्छ त भन्दाखेरि यसको मुख्य कारण भनेको नै के हो त, ऋतु परिवर्तन हो। ऋतु परिवर्तन हो भनेको के त भन्दाखेरि एकपछि अर्को ऋतु आउँछ नि, कहिले जाडो ऋतु आउँछ जसलाई हामी हिउँद ऋतु भन्छौँ, कहिले गर्मी ऋतु आउँछ जसलाई हामी ग्रीष्म ऋतु भन्छौँ होइन। यसरी ऋतु परिवर्तन भइरहन्छ, ऋतु फेरिरहन्छ र जसले गर्दा हामीलाई हिउँद ऋतुको समयमा जाडो हुन्छ अनि ग्रीष्म ऋतुको समयमा गर्मी हुन्छ। किन यस्तो हुन्छ त भन्दा अब हामीले बुझ्नुपर्ने कुरा के त हो त भन्दाखेरि सूर्य एउटा तारा हो भन्ने कुरा बुझ्नु पर्यो। फेरि तपाईँलाई अचम्म लाग्ला, सूर्य नै काहीँ तारा हुन्छ त? तारा त दिउँसो पो देखिन्छ, झलमल्ल के राति पो देखिन्छ, दिउँसो कहाँ देखिन्छ त? दिउँसो देखिने त सूर्य हो भन्ने तपाईँलाई लाग्छ होला। र अब आज एउटा नयाँ कुरो तपाईँले सिक्नुपर्ने हुन्छ र यो कुरो थाहा पाउनुपर्ने हुन्छ, सूर्य पनि एउटा ठुलो तारा हो भन्ने बुझ्नु पर्यो। अझ यसरी बुझे पनि हुन्छ, सूर्य चाहिँ एउटा तारा हो जुन तारा दिउँसो देखिन्छ भन्ने बुझ्नु पर्यो। अरू तारा राति मात्रै देखिन्छ, सूर्य चाहिँ दिउँसो देखिने तारा हो र है, यो बुझ्नु पर्यो। अब अर्को कुरा के हो त भन्दाखेरि यही सूर्यले नै हामी बस्ने पृथ्वीलाई ताप दिन्छ। ताप भनेको तातो दिइरहेको हुन्छ, घाम लागेको बेलामा तातो हुन्छ नि होइन, सूर्यबाट तातो हामीले पाउँछौँ र तातोको साथसाथै हामीले उज्यालो पनि पाउँछौँ जसलाई हामी प्रकाश भन्छौँ होइन। सूर्यले हामीलाई ताप र प्रकाश दिन्छ हो, यो पनि तपाईँहरूले बुझ्नुभयो होला है। यो कुरा चाहिँ एकदम हामीले बुझ्नुपर्ने कुरा, सूर्यले हामीलाई के गर्छ त, ताप र प्रकाश दिन्छ। अनि अर्को कुरा पनि एउटा महत्त्वपूर्ण कुरा आज हामीले बुझ्नुपर्छ, हाम्रो पृथ्वीले सूर्यको वरिपरि घुम्छ, सूर्यको वरिपरि घुम्छ अथवा सूर्यलाई परिक्रमा गर्छ भनौँ न। सूर्यलाई परिक्रमा, हेर्नुहोस् त यहाँ यो चित्रमा देखाएको छ नि, यो बिचको सूर्य भयो अनि यो पृथ्वी भयो। यो यसरी पृथ्वी यहाँबाट घुम्दै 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 यो बाटोबाट यहाँ पुग्छ, फेरि यहाँबाट यहाँ पुग्छ, फेरि यहाँबाट यहाँ पुग्छ है। यसरी पृथ्वीले सूर्यलाई घुमिराखेको हुन्छ, घुमिरहन्छ, जसलाई हामी सूर्यको वरिपरि परिक्रमा गरे भन्छौँ हो, यो परिक्रमा गर्छ। अब त्यो परिक्रमा गर्ने क्रममा कहिले पृथ्वी सूर्यदेखि नजिक पर्छ, कहिले सूर्यदेखि टाढा पर्छ। हेर्नु त, के त सूर्यलाई पृथ्वीले परिक्रमा गर्दा सूर्यबाट पृथ्वी कहिले नजिक पर्छ, कहिले टाढा पर्छ। अब के हुन्छ त भन्दाखेरि सूर्यको नजिक परेको बेलामा गर्मी हुन्छ पृथ्वीमा, अनि जब पृथ्वी सूर्यबाट टाढा पर्छ अनि पृथ्वीमा चाहिँ चिसो हुन्छ, अनि त्यहाँ हामीलाई चिसो महसुस हुन्छ है, यस्तो हुन्छ। अब कसरी हुन्छ त म तपाईँलाई यहाँ बनाएर देखाउँछु है त। हेर्नुहोस् है, अब यो सूर्य भयो, हेर्नुहोस् है। अब पृथ्वीलाई सूर्यले घुम्ने बाटो चाहिँ यस्तो बाटो हुन्छ, हेर्नुहोस् है। ल, यस्तो बाटोबाट पृथ्वीले सूर्यलाई घुम्छ। यो पृथ्वी भयो, हेर्नुहोस् है, हेर्नुहोस् त। अब यो सूर्य भयो, ल मानौ यो पृथ्वी, हाम्रो पृथ्वी ग्लोब नै छ। ल यसरी हेर्दा हेर्नुहोस् त, सूर्यबाट या पृथ्वी नजिक परेको छ। अहिले नजिक परेको बेला के हुन्छ त? तातो बढी हुन्छ। जब पृथ्वी घुम्दै घुम्दै गएर टाढा पर्छ त्यस बेला के हुन्छ त? फेरि चिसो हुन्छ। फेरि घुम्दै घुम्दै नजिक पर्न आउँदा फेरि तातो हुन्छ। फेरि यसरी घुम्दै जाँदा टाढा पऱ्यो भने के हुन्छ त? यहाँ पृथ्वीमा चिसो हुन्छ। यसरी के हुन्छ भनेदेखि पृथ्वी कहिले सूर्यको नजिक पर्ने, कहिले सूर्यकोबाट टाढा पर्ने गर्छ, जसले गर्दा सिधा पर्दा, पृथ्वीको नजिक पर्दा, सिधा पर्दा, सूर्यको नजिक पर्दाखेरि पृथ्वीमा चाहिँ तातो हुन्छ। जस्तै हामीलाई आगो बालेको ठाउँ नजिक गयो भने चाहिँ तातो बढी हुन्छ, अनि जति आगो बालेको ठाउँबाट हामी पर पर गयो भने चिसो हुन्छ नि। हो त्यस्तै सूर्यबाट पृथ्वी नजिक पर्दा पृथ्वीमा तातो बढी हुने र गर्मी हुने, अनि सूर्यबाट पृथ्वी टाढा पर्दाखेरि त्यहाँ चिसो हुने र जाडो हुने गर्छ। हो, यो एउटा महत्त्वपूर्ण कुरा हो। त्यसो हुनाले तपाईँले आज यो कुरा थाहा पाउनुभयो कि हामीलाई किन जाडो हुन्छ कहिलेकाहीँ, कहिले गर्मी हुन्छ, किन कहिले गर्मी महिना आउँछ, कहिले जाडो महिना आउँछ भन्ने कुरो तपाईँले बुझ्नुभयो होला। र यो क्रम चाहिँ वर्षैभरि चल्दछ, वर्षैभरि यस्तै हुन्छ, जसले गर्दाखेरि जाडो महिना आउने, अनि फेरि गर्मी महिना आउने, फेरि जाडो आउने, फेरि गर्मी हुने, यस्तो किसिमको भइरहन्छ। अब यो भयो पृथ्वीमा जाडो र गर्मी किन भइरहन्छ, किन हामीलाई कहिले जाडो कहिले गर्मीको महसुस हुन्छ भन्ने कुरा। अब म तपाईँहरूलाई सूर्यको महत्त्व के छ त त्यसको बारेमा बताउँछु है त। केही कुरा त तपाईँले बुझिसक्नुभयो, सूर्यबाट हामीलाई के के फाइदा छ अथवा सूर्यको के महत्त्व रहेछ भनेर त अघि तपाईँले बुझिसक्नुभयो होइन त। ल, यो चित्रबाट पनि तपाईँले केही बुझ्न सक्नुहुन्छ सूर्यको महत्त्व के रहेछ त भन्ने कुरा। हेर्नुहोस् त, यो सूर्य यहाँ घरमा सूर्यको प्रभाव परिरहेछ, यहाँ यो घाँसहरूमा, यहाँ रुख बिरुवाहरूमा, फलहरूमा, हरेक क्षेत्रमा, यहाँ आकाशमा बादल लागिरहेछ, पानी परिरहेछ, यी कुराहरू सबैमा सूर्यको महत्त्व छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् त, यो सूर्य भयो। सूर्यको महत्त्व के के रहेछन् केही बुँदाहरूबाट हेरौँ है त। सूर्यको एउटा महत्त्व, सूर्यबाट ताप प्राप्त हुन्छ, हाम्रो पृथ्वीलाई ताप प्राप्त हुन्छ। त्यस सूर्यबाट प्राप्त भएको ताप र प्रकाशको कारणले नै हाम्रो पृथ्वीमा प्राणीहरूको अस्तित्व छ अथवा हामी प्राणीहरू, हामी मानिस लगायत अरू सबै प्राणीहरू बाँच्न पाएका छन् भन्ने कुरा बुझ्नु पर्यो। उज्यालो हुन्छ, सूर्यबाटको उज्यालोकै कारणले गर्दा, सूर्यको प्रकाशको कारणले गर्दा पृथ्वीमा उज्यालो हुन्छ। जस्तै सूर्य अस्ताएपछि अन्धकार हुन्छ नि होइन, फेरि सूर्य भोलिपल्ट बिहान सूर्य उदाएपछि फेरि प्रकाश आउँछ, उज्यालो हुन्छ र यो ताप र प्रकाश प्राप्त हुने कुरा भयो। त्यसै गरी सूर्यको प्रकाशको कारणले गर्दा समुद्रमा समुद्री धार उत्पत्ति हुन्छ। अब यो समुद्री धार उत्पत्ति हुन्छ भने के हो, समुद्री धार भने के हो भन्दा समुद्रमा नदी जस्तै बग्ने पानीको एउटा प्रवाह हुन्छ जसलाई समुद्री धार हुन्छ। यसको बारेमा थप जानकारी तपाईँहरूले अलि माथिल्लो कक्षामा गएर पाउनुहुनेछ, अहिले यति मात्रै बुझ्दा हुन्छ। अब त्यसपछि वायुको उत्पत्ति हुने, वायु भनेको हावा चल्ने, हावाहुरीहरू चल्ने कामहरू पनि यही सूर्यकै कारणले गर्दा हुने गर्छ। त्यस्तै गरी जीवनको अस्तित्व मैले अघि नै भनिसकेँ, मानिस लगायत विभिन्न प्राणी, वनस्पति, बोट बिरुवा सबै बाँच्नको लागि सूर्यको ठुलो महत्त्व हुन्छ। त्यस्तै गरी विभिन्न किसिमको हावापानी, काहीँ चिसो, काहीँ गर्मी, काहीँ जाडो, काहीँ पानी पर्ने, काहीँ नपर्ने, यी सबै कुराहरू पनि सूर्यको कारणले गर्दा हुने गर्छ। त्यसैले सूर्यको धेरै ठुलो महत्त्व छ भन्ने कुरा बुझ्नु पर्यो।
अब म तपाईहरुलाई सौर्यमण्डल, ग्रह र उपग्रहको बारेमा जानकारी गराउँछु है त। अब यसको बारेमा सिकौँ है त। सौर्यमण्डल, ग्रह, उपग्रह। सबैभन्दा पहिला सौर्यमण्डल। सौर्यमण्डल भनेको के होला त? सौर्यमण्डल भनेको के हो त भन्दा सूर्यको परिक्रमा गर्ने ग्रहहरू भन्नाले ग्रहहरूले सूर्यको परिक्रमा गर्छ भन्ने बुझ्नु पर्यो है। सूर्यको परिक्रमा गर्ने ग्रहहरू र ग्रहको परिक्रमा गर्ने उपग्रहको समूह वा परिवारलाई सौर्यमण्डल भनिन्छ। भन्नाले हेर्नुहोस् त, सौर्यमण्डलको केन्द्रको रूपमा सूर्य रहेको हुन्छ भन्नाले बीचमा सूर्य हुन्छ र त्यसपछि विभिन्न ग्रहहरूले सूर्यलाई परिक्रमा गर्ने गर्छन्। सूर्यको वरिपरि ग्रहहरूले परिक्रमा गर्ने गर्छन्, जुन यहाँ मैले स्लाइडमा देखाइरहेको छु। यो सूर्य भयो र यी सबै ग्रहहरूले यो बाटोबाट, यहाँ बाटो, यसको बाटो देखाएको छ, यो बाटोबाट के गर्छन् त परिक्रमा गर्ने गर्छन्, घुम्ने गर्छन्, वरिपरि घुम्ने गर्छन्। हो, ए सूर्य अनि सूर्यलाई परिक्रमा गर्ने ग्रह, यी ग्रहहरूलाई पनि परिक्रमा गर्ने अरू साना साना उपग्रहहरू हुन्छन्। यी सबैलाई हामी सौर्य परिवार भन्छौँ। त्यही सौर्य परिवारलाई नै सौर्यमण्डल भनेर भनिन्छ है। भन्नाले सौर्यमण्डल भनेको के रहेछ त? यो सबै हेर्नुहोस् त, यो सबै यति सबै, यो चाहिँ सूर्य, सूर्यलाई परिक्रमा गर्ने ग्रह, ग्रहहरूलाई पनि परिक्रमा गर्ने उपग्रहहरू, यी सबैलाई चाहिँ हामी सौर्यमण्डल भन्छौँ। अब तपाईँले भन्न सक्नुहुन्छ नि होइन, कसैले तपाईँलाई सौर्यमण्डल भनेको के हो भनेर सोधेमा तपाईँले यसको उत्तर दिन सक्नुहुन्छ नि होइन। तपाईँले के भन्नुपर्ने हुन्छ? सौर्यमण्डल भनेको सूर्य अनि सूर्यलाई परिक्रमा गर्ने ग्रह, ग्रहहरूलाई पनि परिक्रमा गर्ने उपग्रह, यी सबैको समूहलाई, यी सबैको परिवारलाई सौर्यमण्डल भनिन्छ भनेर तपाईँले भन्न सक्नुपर्छ है त। ल, अब सौर्यमण्डलका जुन ग्रहहरू भनेको यही हो। यहाँ सूर्य भयो हेर्नुहोस् त, अनि यहाँ ग्रह छन्, गर्नुहोस् त कतिवटा छ? 1 2 3 4 5 6 7 8, यो 8वटा चाहिँ ग्रहहरू हो। यी 8वटा ग्रहले सूर्यलाई बिचमा राखेर सूर्यको वरिपरि घुमिरहने गर्छन्। ल, अब अहिलेसम्म हामीले सिकेका कुराहरूको बारेमा यहाँ यसो खाली ठाउँ भर्ने अभ्यास गरौँ है त। ल, एउटा प्रश्न यहाँ राखिसकेका छ, हामीले कहिले जाडो र डट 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 महसुस गर्छौँ? के महसुस गर्छौँ? हामीले कहिले जाडो र कहिले के महसुस गर्छौँ? ल सोध्नुहोस् त, यसको उत्तर के हुन सक्ला? खाली ठाउँमा कुन शब्द राख्दाखेरि ठ्याक्क मिल्छ होला त? हामीले कहिले जाडो र के होला हेर्नुहोस् त, हो, कहिले गर्मी महसुस गर्छौँ है। त्यस्तै गरी सूर्य एक हो भनेको छ। के सूर्य एक हो भनेको सूर्य खाली ठाउँमा सूर्य एक ग्रह हो भन्दा मिल्छ होला कि? सूर्य एक चाहिँ तारा हो भन्दा मिल्छ होला कि? सूर्य एउटा आगोको डल्ला हो भन्दा मिल्छ होला? के मिल्छ होला? ट्याक्कै मिल्नु पर्यो होला। अहिले हामीले अघि हामीले सिकेअनुसार मैले तपाईँलाई जुन भने नि, सूर्य एक के होला त सोध्नुभयो, हेर्नुहोस् त के होला त? सूर्य एक तारा हो। मैले अघि नै भनेको थिएँ नि तपाईँलाई होइन, सूर्य एउटा तारा हो। तपाईँलाई विश्वास नलाग्न सक्छ, पहिला हामीले सूर्य तारा होइन भनिराखेका थियौँ, अब हामीले के बुझ्नु पर्यो त? सूर्य एउटा तारा हो है। अब सूर्यले हामी बस्ने पृथ्वीलाई ताप र दिन्छ। के दिन्छ? ताप र के दिन्छ होला सोध्नुहोस् त? खानेकुरा दिन्छ कि होइन, पानी दिन्छ कि, उज्यालो दिन्छ कि, के दिन्छ होला त? ठ्याक्कै मिल्ने चाहिँ तापसँग के मिल्छ? अघि हामीले भनेको थियौँ नि, सूर्यले हामी बस्ने पृथ्वीलाई ताप र प्रकाश दिन्छ। हेर्नुहोस् है, हो यो सम्झिनु पर्यो। त्यस्तै गरी पृथ्वी खाली ठाउँ वरिपरि घुम्छ। कहाँ घुम्छ त? पृथ्वी वरिपरि घुम्छ। यो खाली ठाउँमा कुन शब्द राख्यो भने टक्क मिल्छ होला त भन्दा हेर्नुहोस् त, पृथ्वी सूर्यको वरिपरि घुम्छ। अघिदेखि हामीले भनेको छौँ नि होइन, पृथ्वी सूर्यलाई बिचमा राखेर सूर्यको वरिपरि पृथ्वी घुम्ने गर्छ है। ल, अब एउटा प्रश्न, ल सौर्यमण्डल भनेको के हो? ल सोध्नुहोस् त। मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई, सौर्यमण्डल भनेर हामीलाई कसैले सोध्यो भने त्यसको उत्तर के दिनु पर्ला भनेर मैले अघि भनेको थिएँ नि, के भनेको थिएँ सम्झिनु भएको छ? ल, अब यस्तो प्रश्न आयो भने अथवा काहीँ कसैले यस्तो प्रश्न सोध्यो भने हामीले के भन्नुपर्ने हुन्छ त?
सौर्यमण्डल भनेको सूर्य, सूर्यलाई घुम्ने ग्रह, ग्रहलाई घुम्ने उपग्रहको परिवारलाई सौर्यमण्डल भनिन्छ भन्नु पर्यो है त। जस्तै यो हेर्नुहोस् त, यो सबै सौर्यमण्डल हो, किनभने सूर्य छ, सूर्य अनि सूर्यलाई घुम्ने ग्रह, यो ग्रहलाई घुम्ने उपग्रह हो। यो पृथ्वीको उपग्रह, यहाँ चन्द्रमा पनि सँगै छ, यी अरू अरू उपग्रहहरू पनि सँगै छन्। यी सबैले सूर्यलाई घुमिराखेका हुन्छ, ग्रहलाई घुमिराखेका हुन्छ हैन। ग्रहले सूर्यलाई अनि उपग्रहले ग्रहलाई घुमिराखेका हुन्छ। यो सबैको समूहलाई हामी सौर्यमण्डल भन्छौँ। अब म तपाईँहरूलाई ग्रह भनेको के हो त भन्ने बारेमा जानकारी गराउँछु है त। ध्यान दिएर हेर्नुहोस् है, म तपाईँलाई सानो भिडियो पनि देखाउँछु यहाँ। ग्रह भनेको के हो त? हुन त अघि नै पनि मैले अलिअलि तपाईँलाई बताइसकेको छु ग्रह भनेको के हो भनेर। ग्रह भनेको जुन यहाँ देखिएको जो सूर्य बाहेक यहाँ देखिएको जुन आठवटा जुन छ यो नै ग्रह हो भनेर मैले अघि नै पनि तपाईँलाई यस अगाडि भनिसकेको छु। अब ग्रह भनेको के हो त भन्दा ग्रह भनेको सूर्यलाई परिक्रमा गर्ने एउटा पिण्ड हो भनौँ, अथवा पृथ्वी सूर्यको वरिपरि घुम्छ वा परिक्रमा गर्छ पृथ्वीले। पृथ्वी सूर्यको एउटा ग्रह हो। पृथ्वीले सूर्यलाई बिचमा राखेर सूर्यको वरिपरि घुम्छ। त्यस हुनाले हामी बसेको पृथ्वी अथवा हाम्रो पृथ्वी एउटा ग्रह हो। यो कुरा हामीले बुझ्नु पर्यो। हाम्रो पृथ्वी के हो रे त? हाम्रो पृथ्वी एउटा ग्रह हो। किन ग्रह हो? किन ग्रह हो हाम्रो पृथ्वी? किनभने हाम्रो पृथ्वीले सूर्यलाई बिचमा राखेर सूर्यको वरिपरि घुम्छ है। मन्दिरमा हामी घुमाए जस्तै, मन्दिरलाई बिचमा राखेर मानिसहरू वरिपरि घुमाए जस्तै सूर्यलाई पनि बिचमा राखेर सूर्यको वरिपरि ग्रहहरू घुम्छ, हाम्रो पृथ्वी घुम्छ। त्यस हुनाले पृथ्वी एउटा ग्रह हो। सूर्यको परिक्रमा गर्ने यस्ता ठुला पिण्डलाई हामी ग्रह भन्छौँ। ठुला पिण्ड भनेको ढुङ्गा माटोले बनेको खँदिलो जुन एउटा भाग छ, गोलाकार अवस्थामा रहेको भाग, जसलाई हामी पिण्ड पनि भन्छौँ हो। त्यसले चाहिँ पृथ्वीले जुन पृथ्वी, हाम्रो पृथ्वी त्यस्तै खालको छ र जसले सूर्यलाई परिक्रमा गर्छ। र ब्रह्माण्डमा यस्ता अरू ग्रहहरू पनि छन् जुन मैले अघि तपाईँलाई बताइसकेँ। पृथ्वी लगायत आठवटा ग्रहहरू यहाँ छन्। हाम्रो पृथ्वी त यो भयो, हेर्नुहोस् त, यो भयो हाम्रो पृथ्वी। र पृथ्वी लगायत अरू पनि ग्रहहरू छन्। यी सबै ग्रहले यहाँ देखाएको बाटोबाट आफ्नो बाटोबाट सूर्यलाई परिक्रमा गर्छन्। यो बुध ग्रहले यो बाटोबाट होइन, शुक्रले यो बाटो, पृथ्वीले यो बाटो, यसरी आफ्नो ग्रहले आफ्नो बाटोबाट ग्रहले सूर्यलाई परिक्रमा गर्छन्। ल, म तपाईँहरूलाई सूर्यलाई कसरी ग्रहले परिक्रमा गरिराखेका छन् त भनेर एउटा भिडियो, छोटो भिडियो छ, रमाइलो छ, तपाईँहरूलाई म देखाउँछु। हेर्नुहोस् त, यो यहाँ बिचमा सूर्य है, अनि अरू ग्रहहरू छन्। हेर्नुहोस् त, यहाँ यो बुध, शुक्र, पृथ्वी होइन, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, यी आठवटा ग्रहहरू यहाँ जुन छ, यसले कसरी घुमिराखेको रहेछ त, कसरी घुम्दो रहेछ त, यसको यिनीहरू प्रत्येकको आफ्नै बाटो छ। हेर्नुहोस् है, ल यो बाटोबाट कसरी घुमेको छ ध्यान दिएर हेर्नुहोस् है त, रमाइलो छ। ल हेर्नुहोस्, यी ग्रहहरूले पृथ्वीलाई यो तरिकाले घुमिराखेका छन् वरिपरि। यो नै सौरमण्डलको, सौरमण्डल भनेको यही हो। ल यसरी कुनैले त घुमेको देखिँदैन नि, हेर्नुहोस् त, यो ग्रहले घुमेको देख्नु भएको छैन नि त, तर यिनीहरूले पनि घुमिराखेको छ, बिस्तारै नजाने त्यो हिसाबले घुमिराखेको छ। ल हेर्नुहोस्, हेर्नु त कस्तो रमाइलो छैन त, कसरी ग्रहहरूले सूर्यलाई परिक्रमा गर्दछ भन्ने किसिमको भिडियो मैले तपाईँलाई देखाएँ। ल अब म तपाईँहरूलाई ग्रहहरू सूर्यबाट नजिकदेखि टाढासम्म कुन कुन पर्छ भनेर फेरि म तपाईँहरूलाई पालै पालै देखाउँछु है त। सूर्यको सबैभन्दा नजिक पर्ने ग्रह कुन होला अनि अलि टाढा पर्ने कुन होला भन्दै आठवटा ग्रह कहाँ कहाँ पर्दा रहेछन् त भनेर म तपाईँहरूलाई रोल क्रम देखाउँछु है त। अब ल यी आठवटा ग्रहहरू हेर्नुहोस् त, यो बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। हेर्नुहोस् है, सूर्य चाहिँ यहाँनिर छ, मानौँ सूर्य यहाँनिर छ है, सूर्य यहाँनिर छ भने सबभन्दा पहिला 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर नजिकदेखि टाढा क्रम हेर्ने भने एक नम्बर सबभन्दा पहिला बुध, सबैभन्दा नजिक, सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह बुध रहेछ। त्यसपछि दोस्रो स्थानमा पर्ने ग्रह कुन रहेछ? शुक्र रहेछ। त्यसपछि तेस्रो स्थानमा पर्ने ग्रह यो पृथ्वी रहेछ। अनि चौथौमा मङ्गल, पाँचौँमा बृहस्पति, छैठौँमा शनि, सातौँमा अरुण र आठौँमा वरुण भन्ने ग्रह चाहिँ यसरी सूर्यदेखि नजिकबाट टाढा, हैन, सूर्यबाट नजिकदेखि टाढा पर्ने ग्रहहरू रहेछन् है। हेर्नुहोस् है, यो राम्रोसँग हामीले ध्यान दिनुपर्छ र यसलाई हामीले कण्ठै गरे पनि हुन्छ, किनभने बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, यो चाहिँ हामीले सम्झिरहनु पर्यो है। अब म तपाईँलाई यो त नजिकदेखि टाढाको कुरा पर्यो, अब ठुलोदेखि सानो, सबै ग्रह त एकनासको छैनन्, कोही ठुलो छन् कोही सानो छन्। हेर्नुहोस् त, यो सूर्य भयो, यो सूर्य भयो, यी आठवटा ग्रहहरू हेर्नुहोस् त, कुनै ठुलो छन् कुनै सानो पनि छन्। हेर्नुहोस् त, यो सानो छ, अरू ठुल्ठुला पनि छन्। अब यो सबैभन्दा ठुलो कुन होला, अनि त्यसपछि दोस्रो ठुलो कुन होला, तेस्रो ठुलो कुन होला, आठौँ अथवा सबभन्दा सानो चाहिँ कुन होला त? ल अनुमान गर्न सक्नुहुन्छ र तपाईँले अनुमान त गर्न सक्नुहुन्छ होला यो हेरेर नै, होइन? तर कुनै कुनै चाहिँ यहाँ अलिकति तपाईँले हेरे भन्दा फरक छ। जस्तै तपाईँले यो आठवटा ग्रहहरूमा सबभन्दा ठुलो यसलाई देख्नु भएको छ, होइन? त्यस हुनाले यो आकारमा सबभन्दा ठुलो ग्रह हो भन्ने तपाईँलाई लाग्छ। यो जुपिटर भनिन्छ, होइन, बृहस्पति। हेर्नुहोस् त, यो सबैभन्दा ठुलो ग्रह एक नम्बरमा भयो। अघि नजिकदेखि हिसाबले यो एक नम्बरमा थियो बुध, अब अहिले ठुलोको हिसाबले हेर्ने हो भने एक नम्बरमा सबभन्दा ठुलो चाहिँ यो रहेछ। दोस्रो ठुलो कुन रहेछ? यो छ, हेर्नुहोस् त, शनि। शनि दोस्रो ठुलो ग्रह रहेछ। तेस्रो ठुलो ग्रह कुन रहेछ? अरुण। अरुण तेस्रो ठुलो ग्रह रहेछ। अनि चौथो ठुलो ग्रह कुन रहेछ? वरुण भन्ने ग्रह, यो ग्रह, यो चाहिँ चौथो ठुलो ग्रह रहेछ। हेर्नुहोस् त, यहाँबाट 1 2 3 4 यतापट्टि लाइन लहरै यो ठुलोदेखि सानो क्रममा यहाँ रहेछ। अब यतापट्टि पाँचौँमा कुन होला त? पाँचौँमा पृथ्वी, यो ठुलो देखिराखेको छ, होइन? अब त्यसपछि छैठौँमा कुन होला त भन्दा छैठौँमा शुक्र ग्रह छ, अनि सातौँमा मङ्गल ग्रह छ र आठौँमा चाहिँ सबैभन्दा सानो चाहिँ बुध ग्रह रहेछ। भनेपछि सूर्यबाट सबभन्दा नजिक रहेको बुध ग्रह चाहिँ सबैभन्दा सानो ग्रह रहेछ। यसरी ठुलोदेखि सानो क्रममा पनि हामीले थाहा पाउनुपर्छ है त। ल, अब ग्रहहरू चिनौँ है त। अघि मैले तपाईँलाई चिनाइसकेँ ग्रहहरू, अब तपाईँले चिन्न सक्नुहुन्छ कि हुँदैन हेरौँ है त। ल, यो सौर्यमण्डलमा रहेका यी ग्रहहरू, यो सूर्य भइहाल्यो, त्यसपछि यी ग्रहहरू चिन्नुहोस्। ल ल त, यो ग्रह कुन रहेछ? यो ग्रह ल अनुमान गर्नुहोस्, अनुमान गर्नुहोस्। सूर्यसँगै नजिकै रहेको ग्रह कुन हो? बुध। त्यसपछि यो ग्रह कुन हो? शुक्र। यो ग्रहको नाम कुन हो? यो त हाम्रो पृथ्वी नै हो है, हामी बसेको पृथ्वी यही हो। अनि त्यसपछि यो ग्रह कुन हो? मङ्गल। त्यसपछि यो ग्रह बृहस्पति। त्यसपछि यो ग्रहको नाम शनि, यो ग्रहको नाम अरुण र यो ग्रहको नाम वरुण। ल विद्यार्थीहरू, तपाईँहरूले अवश्य पनि अब चाहिँ ग्रहहरू पनि चिन्न सक्नुहुन्छ होला। सौरमण्डलमा रहेको, सौर्य परिवारमा रहेको ग्रहहरू पनि तपाईँले अब राम्रोसँग चिन्न सक्नुहुन्छ होला। यो अभ्यास चाहिँ गरिराख्नु पर्यो है त। तपाईँ यो हेर्ने अभ्यास, चिन्ने अभ्यास, ग्रहहरू तपाईँको किताबमा पनि यो तस्बिर दिएको छ, त्यहाँ राम्रोसँग हेरेर कुन कुन ग्रह सानोदेखि ठुलोमा कुन रहेछ अनि नजिकदेखि टाढा कुन कुन रहेछ, यी कुरा चाहिँ चिन्ने प्रयास गर्नुहोस्। अब म तपाईँहरूलाई उपग्रहको बारेमा बताउँछु। उपग्रह भनेको के हो त भन्ने बारेमा अब हामीले बुझ्नु पर्यो है त। हुन त मैले अघि तपाईँलाई बताएँ, सम्झिनु भएको छ केही? उपग्रह भनेर मैले केलाई भनेको थिएँ? हेर्नुहोस् त, यो उपग्रह हो, यो हाम्रो पृथ्वी हो, हाम्रो पृथ्वीको उपग्रह यो हो। मैले अघि हाम्रो पृथ्वीको उपग्रहको नाम पनि भनेको थिएँ, तपाईँले कतिको याद गर्नुभयो? यो हाम्रो पृथ्वीको उपग्रह, हाम्रो पृथ्वी यो हो, पृथ्वी एउटा ग्रह हो, यो हाम्रो पृथ्वीलाई परिक्रमा गर्ने फेरि अर्को एउटा उपग्रह छ, यो उपग्रह हो। हेर्नुहोस् त, ल हेर्नुहोस् कसरी कसरी परिक्रमा गर्छ त, हेर्नुहोस् त यहाँ। ल, यो पृथ्वीले सूर्यलाई परिक्रमा गरिराखेको हुन्छ, फेरि पृथ्वीलाई चाहिँ अर्को उपग्रहले घुमिराखेको छ। हेर्नुहोस् यसरी ल छर्लङ्ग देखिन्छ नि, हेर्नुहोस् त, हाम्रो पृथ्वीलाई अर्को एउटा उपग्रहले घुमिराखेको छ। यो उपग्रहको नाम के होला अन्दाज गर्नुहोस् त। हाम्रो पृथ्वीलाई यसरी वरिपरिबाट घुमिरहने अर्को ग्रहको नाम, उपग्रहको नाम के होला त? ल अब म तपाईँलाई बताउँछु है त। उपग्रह भने के हो त भन्दा ग्रहहरूको वरिपरि घुम्ने अथवा परिक्रमा गर्ने पिण्डलाई उपग्रह भनिन्छ। के त? ग्रहले सूर्यलाई परिक्रमा गर्छ, ग्रहलाई चाहिँ उपग्रहले परिक्रमा गर्छ। त्यसैले ग्रहलाई परिक्रमा गर्ने अथवा ग्रहको वरिपरि घुम्ने अर्को पिण्डलाई उपग्रह भनिन्छ। मानव यो पृथ्वी हो, यो पृथ्वी हो, यो पृथ्वीले सूर्यलाई घुम्छ र यो पृथ्वीलाई पनि सँगसँगै यसरी अर्को उपग्रहले यहाँबाट घुमिरहेको हुन्छ, जुन मैले देखाइरहेको छु स्लाइडमा है। हेर्नुहोस् त, यहाँबाट यसरी यसरी घुमिरहेको हुन्छ। हो, यो पृथ्वीलाई घुम्ने यहाँनिर एउटा उपग्रह छ जुन त्यहाँ स्लाइडमा देखिरहेको छ, घुमिरहेको छ, हो त्यो उपग्रह हो। त्यसैले उपग्रह भनेको के रहेछ त? ग्रहलाई परिक्रमा गर्ने अथवा ग्रहलाई घुम्ने अर्को सानो पिण्डलाई उपग्रह भनिँदो रहेछ। अब ल हेर्नुहोस् है, अब यहाँ आयो चन्द्रमाले पृथ्वीको परिक्रमा गर्ने भनेको छ। हेर्नुहोस् है, अब यसले यो घुमिराखेको के रहेछ त? पृथ्वीलाई वरिपरि घुमिरहने परिक्रमा गरिरहने ग्रहको नाम, उपग्रहको नाम के रहेछ त? चन्द्रमा रहेछ। भनेपछि यो चन्द्रमा रहेछ। हेर्नुहोस् है, चन्द्रमाले घुमिरहेको रहेछ। त्यसैले चन्द्रमा पृथ्वीको उपग्रह हो र अन्य ग्रहको पनि आफ्ना उपग्रहहरू छन्। जसरी पृथ्वीलाई चन्द्रमाले घुमिरहेको छ, त्यस्तै अरू ग्रहहरूलाई पनि अरू उपग्रहहरूले घुमिरहेको छन्। हाम्रो पृथ्वीको एउटा मात्रै उपग्रह छ, जुन उपग्रह चन्द्रमा हो। र विभिन्न ग्रहका आफ्नै उपग्रहहरू छन्, जुन कुरो यहाँ यो स्लाइडबाट तपाईँले देख्न सक्नुहुन्छ। यहाँ कुनै कुनै ग्रहका धेरै उपग्रहहरू छन्, हेर्नुहोस् है, कुनैका धेरै उपग्रहहरू छन्, कुनैका थोरै उपग्रहहरू छन् भन्ने कुराहरू यो स्लाइडबाट देखिन्छ। म पछि तपाईँलाई प्रत्येक ग्रहको बारेमा जानकारी गराउने क्रममा अर्को कक्षामा यो कुरा बताउनेछु। र अब म तपाईँहरूलाई ग्रह र उपग्रहको बिचमा के भिन्नता छ त्यो चाहिँ बुँदागत रूपमा लेखेर है तपाईँलाई देखाउनेछु है त। अब ग्रह र उपग्रहको बिचको फरकलाई हामीले बुँदागत रूपमा हेरौँ है त। बुँदागत रूपमा हेरौँ के के फरक हुँदो रहेछ त भन्दा ग्रहले सूर्यको परिक्रमा गर्दो रहेछ, होइन, गर्छ, अघि नै हामीले भनिसक्यौँ। यो सूर्य भयो, यो सूर्यलाई बिचमा राखेर वरिपरि सूर्यको वरिपरि यो बाटोबाट ग्रहले सूर्यलाई परिक्रमा गर्ने रहेछ, होइन त। अब उपग्रहले चाहिँ के गर्छ? उपग्रहले चाहिँ ग्रहको परिक्रमा गर्छ। जस्तै यो पृथ्वीले, यो पृथ्वी हो, पृथ्वीले वरिपरि सूर्यलाई परिक्रमा गर्छ, तर यहाँ चन्द्रमा छ, चन्द्रमाले चाहिँ वरिपरि पृथ्वीलाई परिक्रमा गर्छ, होइन त। हो, उपग्रहले चाहिँ आफ्नो ग्रहलाई परिक्रमा गर्ने रहेछ, ग्रहले चाहिँ सूर्यलाई परिक्रमा गर्ने रहेछ। अब ग्रह चाहिँ प्राकृतिक मात्र हुने रहेछ, भनेको प्रकृतिमा यो विश्व ब्रह्माण्डमा आफसे आफ उत्पत्ति भएको हुने रहेछ ग्रह चाहिँ। त्यसो हो भने के उपग्रह चाहिँ आफसे आफ उत्पन्न भएको होइन त भन्दा उपग्रह पनि आफसे आफ उत्पन्न भएको हो, तर मान्छेले पनि उपग्रह बनाएको छ। त्यसैले हामीले के भन्नु पर्यो भन्दाखेरि उपग्रह चाहिँ प्राकृतिक पनि हुन्छ। प्राकृतिक भनेको मान्छेले नबनाइकन प्रकृतिमा आफै बनेको। यसरी मान्छेले बनाएको अथवा वैज्ञानिकहरूले बनाएको उपग्रहलाई चाहिँ हामी कृत्रिम उपग्रह भन्छौँ है। यसरी उपग्रह चाहिँ दुई प्रकारको हुने रहेछ। अनि अर्को फरक के त भन्दाखेरि ग्रह चाहिँ उपग्रहभन्दा ठुला हुन्छन्, होइन, भने उपग्रह चाहिँ ग्रहभन्दा साना हुन्छन्। यसरी हामीले ग्रह र उपग्रहको बिचमा भिन्नताहरू खोज्यौँ र तपाईँले पनि थप भिन्नताहरू खोज्न सक्नुहुन्छ। अझ के के हुनसक्छ मैले दुई तिनवटा मात्रै यहाँ खोजेर ल्याएँ, तपाईँले पनि खोज्न सक्नुहुन्छ है त। अब यो ब्रह्माण्ड भनेको के हो है? अघि मैले ब्रह्माण्डको कुरा गरेको थिएँ नि, सौरमण्डलमा भएका कुराहरू हो। ब्रह्माण्ड भनेको के हो त? हेर्नुहोस् त, यो ब्रह्माण्ड भनेको यो सारा संसार, विश्व जगत सबै ब्रह्माण्ड हो। हेर्नुहोस् त, यहाँ सौर्यमण्डल पनि छ, ग्रह तारा छ, आकाश छ है, सबै कुराहरू छन्। यो नै ब्रह्माण्ड हो। त्यसैले ब्रह्माण्ड भनेको के रहेछ? पृथ्वी, हाम्रो पृथ्वी, अन्तरिक्ष, ग्रह, विश्व वा संसार सबै नै ब्रह्माण्ड हो। ब्रह्माण्ड भनेको सारा संसार सबैलाई हामी ब्रह्माण्ड भन्ने गर्छौँ। अब एउटा कुरा, सूर्यको वरिपरि किन ग्रहले परिक्रमा गर्छन् भन्ने कुरा चाहिँ तपाईँलाई पनि लाग्यो होला अघि मैले देखाउँदाखेरि, किन परिक्रमा गर्छन् यो कुरा थाहा पाउँ है त।
यो सूर्यको वरिपरि ग्रहहरूले किन परिक्रमा गरिरहेका छन् त? किन होला यस्तो भन्दा सूर्यमा अरू ग्रहहरूलाई आफूतिर तान्ने विशेष शक्ति हुन्छ। त्यो कारणले गर्दा त्यो शक्ति सन्तुलनमा आउनको लागि ग्रहहरूले सूर्यलाई परिक्रमा गरिरहेको हुन्छन् र यिनीहरूले परिक्रमा गर्दा अण्डाकारको बाटो भएर परिक्रमा गरेका हुन्छन्। हेर्नुहोस् त, यो बाटो जुन छ नि अण्डाकारको बाटो छ। अण्डाकारको बाटो भनेको वृत्ताकार होइन है, गोलो बाटोबाट होइन, अलि अन्डा जस्तो अण्डाकार बाटो है। हेर्नुहोस् त, यस्तो खालको बाटो, यस्तो खालको बाटोबाट परिक्रमा गरेका हुन्छ है। यहाँ तपाईँ चित्रमा पनि देख्न सक्नुहुन्छ, यो यस्तो गरेर यस्तो छ नि, यहीँबाट यस्तो गोलो छैन नि त होइन, यस्तो लाम्चो परेको हुन्छ जसलाई हामी अण्डाकार भन्छौँ। यो पृथ्वीले लगायत अरू ग्रहहरूले सूर्यलाई परिक्रमा गर्दा घुम्ने बाटो चाहिँ अण्डाकारको छ। ल विद्यार्थीहरू, अब हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ र बाँकी कुरा चाहिँ म तपाईँलाई अर्को कक्षामा बताउने छु। अब अहिलेसम्म हामीले छलफल गरेका विषयवस्तुसँग सम्बन्धित केही प्रश्नहरू मैले यहाँ राखेको छु र तपाईँले ठिक भए ठिक र बेठिक भए बेठिक भनेर सोच्नुहोला है त। सूर्यले पृथ्वीलाई परिक्रमा गर्छ, यो ठिक होला कि बेठिक होला त? सोच्नुहोस् त। सूर्यले पृथ्वीलाई परिक्रमा गर्छ, ठिक हो के हो? गलत हो नि होइन। पृथ्वीले चाहिँ सूर्यलाई परिक्रमा गर्छ, यो हामीले बुझ्नु पर्यो है त। सूर्यले पृथ्वीलाई परिक्रमा गर्ने होइन कि पृथ्वीले चाहिँ सूर्यलाई परिक्रमा गर्छ। त्यस हुनाले यहाँ सूर्यले पृथ्वीलाई परिक्रमा गर्छ भन्ने कुरा बेठिक रहेछ। अब पृथ्वीको उपग्रह चन्द्रमा हो, ठिक हो? हाम्रो पृथ्वीको उपग्रह चन्द्रमा नै हो त? हो, ठिक रहेछ है। पृथ्वीको उपग्रह चन्द्रमा। ग्रहहरूको वरिपरि परिक्रमा गर्ने पिण्डलाई उपग्रह भनिन्छ। उपग्रह भनेको त्यही होला त, यो ठिक छ त? ग्रहहरूको वरिपरि परिक्रमा गर्ने पिण्डलाई उपग्रह भनिन्छ, यो पनि ठिक रहेछ। तपाईँले यही सोच्नुभयो होला होइन। अर्को, ग्रहहरूले सूर्यलाई परिक्रमा गर्ने बाटो वृत्ताकार छ, ठिक छ कि बेठिक छ त? भर्खरै मैले तपाईँलाई बताएको थिएँ, ग्रहले सूर्यलाई परिक्रमा गर्ने बाटो वृत्ताकार छ भनेको थिएँ त? छैन भनेको थिएँ। हेर्नुहोस् है, यो बेठिक हो, किनभने वृत्ताकार होइन, अण्डाकार छ होइन, लाम्चो परेको अण्डाकारको आकारमा छ। अर्थात् हामीले भन्ने हो भने यसलाई दीर्घवृत्ताकार छ भन्न चाहिँ सक्छौँ है। वृत्ताकार होइन, दीर्घवृत्ताकार भनेको लाम्चो परेको वृत्ताकार। अब एउटा प्रश्न, अब हामीले फेरि अघि मैले तपाईँलाई बताएको थिएँ नि, सूर्यबाट नजिकदेखि टाढा पर्ने ग्रहहरू चिन्नु पर्यो। अब चिन्न सक्नुहुन्छ कि हुँदैन, म हेर्छु है त। ल, अब यो सूर्यबाट सबभन्दा नजिकको ग्रह कुन होला? बुध। तपाईँले त्यही सोध्नु भएको थियो होला। अब यसलाई के सोध्नु भएको छ हेर्नुहोस् है, तपाईँले सोचेको र मिल्छ मिल्दैन। यो ग्रह कुन होला? शुक्र। यो ग्रह कुन होला? चिन्नुहोस् है, पृथ्वी हो। यो कुन होला? मङ्गल ग्रह हो। त्यसपछि यो कुन ग्रह होला? बृहस्पति। यो कुन होला? यस्तो क्याप लगाए जस्तो हेर्नुहोस् त, वरिपरि घेरेको छ नि, यो शनि। यो कुन होला? यो अरुण। यो कुन होला? यो वरुण। ल, यसरी हामीले सूर्यबाट नजिकदेखि टाढाको क्रममा ग्रहहरू चिन्न सक्नुपर्छ। भने अब सानोदेखि ठुलो क्रममा अब फेरि हामी अभ्यास गरौँ है त। अघि मैले तपाईँलाई बताएको थिएँ, सबैभन्दा ठुलो ग्रह देख्ने बित्तिकै यही नै छ होइन त, यो त तपाईँले मिलाइहाल्नुहुन्छ होइन। पहिलो नम्बर सबभन्दा ठुलो ग्रह, त्यसपछि दोस्रो यो पनि तपाईँ देखेर चिन्नुहुन्छ होला, दोस्रो यही भइहाल्यो शनि, तेस्रो यही होला, यो तपाईँले हेर्दा देखिन्छ यो। अब त्यसपछि तपाईँलाई अब चाहिँ अप्ठ्यारो पर्न सक्छ। यो पृथ्वी, शुक्र र वरुण चाहिँ उत्रै उत्रै देखिन्छ नि होइन। अब कुन कुन होला त भन्दा यो यही रहेछ ठुलो वरुण, त्यसपछि कुन होला? पृथ्वी रहेछ, पाँचौँ नम्बरमा पर्दो रहेछ ठुलोदेखि सानो क्रममा। त्यसपछि शुक्र रहेछ र त्यसपछि सातौँ मङ्गल रहेछ, त्यसपछि आठौँ बुध रहेछ। ल, यसरी हामीले सानोदेखि ठुलो क्रममा पनि हामीले चिन्यौँ है त। ल त विद्यार्थीहरू, अब आज मैले तपाईँहरूलाई ग्रह, सौर्यमण्डल, ग्रह र उपग्रहको बारेमा जानकारी गराएँ र तपाईँले अवश्य पनि यो सौर्यमण्डल, ग्रह र उपग्रहहरूको बारेमा धेरै कुराहरू सिक्नु नै भयो भन्ने मलाई लाग्छ। र अब यस पाठको बाँकी भाग चाहिँ हामी अर्को कक्षामा प्रस्तुत गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।